सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल मंसिर 18 गते बिहिबार, डिसेम्बर 3 तारिक सन् 2020, नेपाल सम्बत 1141 मार्ग कृष्ण पक्षको तृतीया तिथि। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोना विरुद्धको पहिलो खोप स्वीकृत, नेपालमा भित्र्याउन पहल जारी। निषेध गरिएका सेवा अझै 15 दिन सञ्चालन गर्न नपाइने। समुदायमा संक्रमण भयावह नभएको एन्टिजेन परीक्षणको निष्कर्ष।
अध्यक्ष ओली सहभागी नहुँदा नेकपाको बैठक अन्यलमा। प्रधानमन्त्री सम्भावित 4 कदमबारे आन्तरिक छलफलमा। कांग्रेसका वरिष्ठ नेता पौडेल 3 घण्टा प्रहरी नियन्त्रणमा।
अपाङ्गता भएकाहरूको न नेतृत्व न पहुँच। तराई मधेस समृद्धि कार्यक्रमले मधेसको जीवनस्तरमा भने सुधार। नक्कली भ्याट बिल बनाएर राजस्व छल्दै कम्पनीहरू।
मानवरहित चिनिया अन्तरिक्ष यान चन्द्रमामा। जापानमा बस्ने सबै नागरिकले कोरोनाको खोप निशुल्क पाउने। श्रीलंकामा कोरोनाका कारण सयौं कैदी छाडिए।
र विराज र विमल राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा अन्तिम एक दिवसीय क्रिकेटको उपाधि भारतलाई।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले कोरोना विरुद्धको खोप बनेको आशा लाग्दो खबर।
जर्मन औषधि निर्माण कम्पनी बायोटेक र यसको साझेदार अमेरिकाको फाइजर कम्पनीले उत्पादन गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपले मानवमा प्रयोगको पहिलो अनुमति पाएसँगै संसारभर महामारी विरुद्ध आशा पलाएको छ। बेलायतमा प्रयोग गर्ने अनुमति पाए लगत्तै यो विश्वमा प्रयोग हुने पहिलो खोपको सूचीमा परेको छ। साथै बेलायत कोभिड-19 विरुद्धको खोप औपचारिक रूपमा प्रयोग गर्ने पहिलो मुलुक पनि बनेको छ। खोप विज्ञहरूका अनुसार खोपको इतिहासमा सबैभन्दा छिटो प्रयोगका लागि अनुमति पाएको खोपको रेकर्ड यसले बनाएको छ। 2 दिन अघि मात्र युरोपेली संघमा आबद्ध मुलुकले प्रयोग गर्ने गरी संघको कार्यालयमा विधिवत यो खोप दर्ता गरिएको थियो। बेलायतको नियमनकारी निकाय Medicine and Health Care Products Regulatory एजेन्सीले जनाए अनुसार आउँदो साताबाटै कोभिड संक्रमितमा यो खोप प्रयोग गरिनेछ। उसले यो खोपले कोरोना भाइरसबाट 95% सम्म सुरक्षा गर्ने दावी प्रस्तुत गरेको छ। बेलायतमा खोप स्वीकृत भएसँगै नेपालमा पनि कोरोना विरुद्धको खोप ल्याउने तयारी तीव्र रूपमा भइरहेको स्वास्थ्य मन्त्रालयले बताएको छ। सीआईएनसँग कुराकानी गर्दै स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले 3 मन्त्रालयका सचिव सम्मिलित टोलीले तीव्र रूपमा काम गरिरहेको र अब छिट्टै नेपालमा पनि खोप ल्याउने विषयमा छलफल अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो।
समुदाय स्तरमा एन्टिजेन विधिबाट स्वाब परीक्षण गरिएका मध्ये 8%मा कोरोना संक्रमण देखिएको छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोना हटस्पट मानिएका क्षेत्रमा समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाउन एन्टिजेन विधिबाट परीक्षण गरिरहेको छ। 2 दिनमा 1505 जनाको स्वाब सङ्कलन गरी एन्टिजेन विधिबाट परीक्षण गर्दा 115 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। योभन्दा बढी हुन सक्ने अनुमान गरेका थियौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, समुदायमा गएर परीक्षण गर्दा पनि संक्रमण न्यून नै देखिएको छ। यसले समुदायमा कोरोना संक्रमण भयावह रूपमा फैलिएको भन्ने कुरा गलत रहेको देखिएको छ।
अहिले पनि PCR परीक्षण गर्दा भेटिएका मुलुकभरका संक्रमित मध्ये 40% भन्दा बढी काठमाडौँ उपत्यकाका छन्। काठमाडौँ उपत्यकामा टोल टोलमा पुगेर सरकारले एन्टिजेन परीक्षण गरिरहेको छ। एन्टिजेन समुदायमा कोरोना संक्रमण फैलिएको नफैलिएको पत्ता लगाउने विधिका रूपमा लिइन्छ। एउटै परिवारका 4 जनालाई कतै संक्रमण पुष्टि समेत भएको छ। काठमाडौँका विभिन्न ठाउँमा कतै कोरोना संक्रमणको दर बढी देखिएको र कतै कम देखिएको एन्टिजेन परीक्षणमा संलग्न चिकित्सकहरूले बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 महामारीका क्रममा निषेध गरिएका सेवा तथा व्यवसाय अझै 15 दिन यथावत सञ्चालन गर्न नहुने जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 15 दिनसम्म यसअघिको निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने र आउँदो 15 दिनको संक्रमणको अवस्था हेरेर थप निर्णय गरिने हिजो बताउनु भएको हो। उहाँले अझै 15 दिन बन्द रहने सेवामा सिनेमा हल तथा रात्रिकालीन व्यवसाय रहेको जानकारी दिनुभएको छ। धेरै मानिस जम्मा हुने स्थान र जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने सेवा तथा व्यवसाय अझै 15 दिनसम्म बन्द गर्नुपर्ने उहाँले जानकारी दिनुभयो।
सिनेमा हलहरू, रात्रिकालीन व्यवसायहरू, धेरै मानिसहरू जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका संस्था तथा व्यवसायहरू अझै नखोल्ने, सभा सम्मेलन, जुलुस, धरना, घेराउ नगर्ने र मङ्सिर महिनापछि विद्यालयहरू खोल्दा थोरै संख्यामा विद्यार्थीहरू भएका ठाउँबाट मात्रै जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ अवलम्बन गरेर मात्रै खोल्ने। यसका लागि स्वास्थ्य सेवा विभागसँगको समन्वयमा सीसीएमसीलाई लेखी पठाउने निर्णय भएको छ।
पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8300 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,36,246 पुगेको छ। उनीहरूमध्ये 2,18,161 जना संक्रमण मुक्त भएका छन् भने 1538 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। देशभर 16,547 सक्रिय संक्रमित रहेका मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो जानकारी गराउनुभयो।
अब राजनीतिक प्रसङ्ग। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएपछि नेकपा सचिवालयको बैठक 3 दिनका लागि विश्राम लिएको छ। स्थायी कमिटिमा जानुअघि निर्णायक बैठकमा ओलीलाई पनि सहभागी गराउने प्रयासस्वरूप धैर्य गरिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरूले बताएका छन्। सचिवालयको हिजोको बैठकमा ओली पक्षका मानिने महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल पनि सहभागी हुनुहुन्थ्यो। तर प्रधानमन्त्री निवास बालुवाटारमै भएको बैठकमा ओली अनुपस्थित रहनुभयो। अब 3 दिनपछि बस्ने बैठकमा पनि उहाँ उपस्थित हुने नहुने निश्चित भएको छैन। हिजो बैठक अनौपचारिक रूपमै बसेर सकिएको थियो। वरिष्ठ नेता झलनाथ खनालले ओलीसँगै सम्बन्धित विषयमा छलफल गर्नुपर्ने भएका कारण उहाँकै उपस्थितिमा छलफल गर्नका लागि 20 मङ्सिरमा सचिवालय र 21 मङ्सिरमा स्थायी कमिटिको बैठक गर्ने हिजो निर्णय भएको जानकारी दिनुभयो। उहाँले ओली सहभागी नभए पनि निर्णय गर्न सकिने गरी हिजोको बैठकले सन्देश दिएको जानकारी दिनुभयो। दुवै अध्यक्ष रक्षात्मक अवस्थामा पुगेका छन्, संवाद भने टुटेको छ। कान्तिपुर दैनिकले प्रधानमन्त्रीका सम्भावित 4 कदम यो सँगै लेखेको छ। प्रधानमन्त्रीमा निर्वाचित भए यताको 2.5 वर्षमा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा धेरै भेटघाट कसैसँग गर्नुभयो भने त्यो अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। ओली सरकारको नेतृत्व लिएको तेस्रो दिन 2074 फागुन 5 गते सुरु भएको अध्यक्ष द्वयको अनवरत भेटघाटको सिलसिला गत कार्तिक 25 गते यता भने ठप्प भएको छ। प्रधानमन्त्री सम्भावित 4वटा कदममा छलफल गरिरहनु भएको छ। सचिवालयमा प्रस्तुत सबै दस्तावेज फिर्ता गर्ने, साझा प्रस्ताव बनाएर भदौ 26 को समझदारी कार्यान्वयन गर्ने, प्रचण्डसँग फेरि लिखित सम्झौता गर्ने र प्रचण्डलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउँछु भन्ने, प्रधानमन्त्री र अध्यक्ष मध्ये एउटा छाड्नै पर्ने स्थिति आउँदा अध्यक्ष छाड्ने, माधव कुमार नेपालसँग सम्झौता गर्ने, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र काङ्ग्रेसको समर्थनमा सरकार बनाउने, यी 4 सम्भावित कदममा छलफल भइरहेको छ।
प्रहरीले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हिजो दिउँसो पक्राउ गरी साँझ रिहा गरेको छ। ब्यास नगरपालिकामा पुल उद्घाटन गर्न जाँदै गर्नुभएका पौडेललाई प्रहरीले हिजो दिउँसो 2:45 देखि साँझ 5:30 बजेसम्म नियन्त्रणमा राखेको थियो। पौडेल 3 दिन यता गृह जिल्ला तनहुँमै हुनुहुन्छ। पौडेललाई जितेर प्रतिनिधि सभा सदस्य बन्नुभएका कृष्ण कुमार श्रेष्ठ किसान पनि गृह जिल्लामै हुनुहुन्छ। सांसद श्रेष्ठ सरकारी आधारभूत अस्पताल उद्घाटन लगायतका कार्यक्रम लिएर जिल्ला पुग्नु भएको हो। विवाद देखिएको बुल्दी खोलाको पुल तत्कालीन जीविसको एनएनआरटीपी परियोजना अन्तर्गत 2073 वैशाखमा निर्माण सुरु भई 75 कार्तिकमा सम्पन्न भएको थियो। उपभोक्ता समितिले पौडेललाई नै उद्घाटन गराउन प्रमुख अतिथि डाक्ने निर्णय गरेको थियो, तर नेकपा पुलको उद्घाटन सांसद श्रेष्ठबाट गराउने तयारीमा थियो। यसपछि विवाद देखिएको छ। प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालयले पुल हस्तान्तरण प्रक्रिया नसकिएको भन्दै उद्घाटन रोक्न पनि परिपत्र गरेको थियो। उहाँले मंगलबार ब्यास 14 र रिसिङ 3 जोड्ने सेती नदीमा निर्मित मोटरेबल पुल उद्घाटन गर्नुभएको थियो। ब्यास 1 र 10 तथा 11 जोड्ने बुल्दी पुल उद्घाटन कार्यक्रम थियो। उहाँ कार्यक्रममा हिँड्नुभयो। उहाँ अगाडि बढ्दै गर्दा प्रहरीले घेरेर सँगै जान आग्रह गरेको थियो, तर पौडेलले नजाने अडान लिएपछि प्रहरीले नियन्त्रणमा लिएको हो।
ब्यास नगरपालिका वडा नम्बर 1, 10 र 11 जोड्ने तालघरे दुम्सी चौर सडकको बुल्दी खोला पुल उद्घाटन गर्न जाने क्रममा पौडेलसहित काङ्ग्रेस तनहुँका कार्यवाहक सभापति जितप्रकाश आले लगायत नेताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। पुल उद्घाटनको बारेमा विवाद भएपछि तनहुँ प्रशासनले मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म निषेधाज्ञा जारी गरेको थियो। नेकपा तनहुँ र राष्ट्रिय युवा सङ्घले पुलको उद्घाटनको विरोध गरेका थिए। पुलको विषयमा राजनीति छिरेपछि झडप हुने स्थिति देखेर प्रशासनले निषेधाज्ञा लगाएको थियो। तर निषेधाज्ञा उल्लङ्घन गर्दै वरिष्ठ नेता पौडेल कार्यकर्तासहित पुल उद्घाटन गर्न पुगेपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले नेताहरूलाई लाठी पनि प्रहार गरेको तनहुँ काङ्ग्रेस सचिव विश्व बास्तोलाले जानकारी दिनुभयो। यस्तै प्रहरीले पुल उद्घाटनको विरोधमा प्रशासन घेराउमा पुगेका युवा सङ्घ जिल्ला संयोजक ईश्वर बर्स्यालसहित युवा सङ्घका नेताहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। सरकारले बनाएको पुल प्रतिपक्षी दलले उद्घाटन गर्ने भनेपछि नेकपा कार्यकर्ताले विरोध गरेका थिए। तत्कालीन जीविसको एसएनआरटीपी परियोजना अन्तर्गत निर्मित पुल 2073 वैशाखबाट निर्माण सुरु भएर 2075 कार्तिकमा सकिएको थियो। प्रहरीले भने दुवै पक्षका कार्यकर्ता बीचमा झडपको स्थिति आउन नदिन दुवै पक्षका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको दावी गरेको छ। Sabin Lamichhane, CIN, Damauli FM, Tanahun.
Nepali काङ्ग्रेसले सरकार अधिनायकवादतर्फ उन्मुख भएको दावी गरेको छ। काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई तनहुँमा हिजो प्रहरीले नियन्त्रणमा लिएपछि सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकाल्दै अब सरकारको सशक्त प्रतिवाद गर्ने बताउनु भएको हो। वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै विज्ञप्ति जारी गरेर रिहाईको माग गर्नुभएका सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि फोन गरेर पक्राउ पर्नुको कारण सोध्नु भएको थियो।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा निजामती सेवामा तोकिएको आरक्षण गुम्ने भएमा अपाङ्गता भएकाहरू।
त्यो 5%लाई सरकारले नघटाओस् र चाहिँ कल्याणकारी राज्यको अवधारणा बमोजिमको दायित्व पुरा गरोस् भन्ने नै हाम्रो आग्रह हो।
तराई मधेस समृद्धि कार्यक्रमले मधेसको जीवनस्तरमा सुधार, नक्कली भ्याट बिल बनाएर राजस्व छल्दै कम्पनीहरू लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान।
वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ। तर विडम्बना, यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र?
हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ।
सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
हे व्यक्तिगत सरसफाइमा ख्याल गरौँ है हेर, चाहिने जति खाना खाऊ नफलाउ है खेर, घर टोला सङ्घ संस्था र विद्यालयतिर वातावरण सफा भए हुन्न हामीलाई पिरा, सुरक्षित र सफा चर्पी धारा आँगनैमा, स्वच्छ खाना शुद्ध पानी खुसी जीवनैमा, सफा सुन्दर राखेर गाउँ राम्रो संस्कार सबैलाई सिकाऊ, राम्रो संस्कार सबैलाई सिकाऊ।
युएन हेबिट्याट र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर। धान रोप्दै गर्दा किसानहरूले मल नपाएपछि सरकारले भनेको थियो अब गोड्ने बेलासम्म मल आइपुग्ला, त्यो पनि सम्भव भएन। अब गहुँ छर्ने बेला त मल पाइएला कि भन्ने आशा थियो, गहुँ छरियो, तर गहुँ हुर्केर काटुन्जेल पनि मल नपाइने हो कि भन्ने चिन्ताले किसानहरूको निन्द्रा हराएको छ। कैलालीका गङ्गा चौधरीले मल हालेर हुर्काउन र त्यसै अनुसारको फल लिन पाउनु भएन। अहिले 2 बिघा क्षेत्रफलमा गहुँ छर्नु भएको छ। मल पाइएला र गहुँ छरौला भन्ने आशा पूरा नभएपछि 20 दिन अघि खेत खनजोत गरेर चौधरीले मल बिनै गहुँ खेती गरिसक्नु भएको छ। सिराहाका राम उद्गार महतोले पनि 15 दिन अघि गोडमेल गरेर गहुँको बिउ छर्नुभयो, तर गहुँ खेतीमा आवश्यक पर्ने मल सजिलै पाउनु भएन। धान खेती लगत्तै गरिने गहुँ खेतीमा पनि डिपिए, युरिया, जिङ्क लगायतका मलको प्रयोग गरिन्छ, तर समयमै मल उपलब्ध नहुँदा किसानहरू समस्यामा परेका छन्।
मल त कहाँ पाउनु, सबभन्दा समस्या त्यो छ। अब सुरुमा त हामी बिउ पाएनौँ, बिउ बल्ल तल्ल पाएपछि मलको समस्या भयो। मल त कुनै मल पाएन, बल्ल तल्ल युरिया मात्रै पाइयो, नाइट्रोजन, त्यसपछि अरू मलै पाएन।
मलै पाइरहेको छैन, अलिअलि मल हालेको। अब हामीहरूको ब्ल्याकमा लिनुपर्छ, कहाँ 20 रुपियाँको खाद 40 रुपियाँमा लिन्छु, इन्डियाबाट ब्ल्याकहरू आउँछ, यो सबै ब्ल्याकबाट लिएको खाद छैन। कृषि सामग्रीमा महँगोमा किनेको, कालोबजारीबाट आएको मल।
विवादित कम्पनी सैलुङ इन्टरप्राइजेजले रासायनिक मल आपूर्तिको तेस्रो ठेक्काको म्याद गुजारेको छ। अर्को ठेकेदार कम्पनी मुक्तिनाथका दुईवटा ठेक्काको म्याद आज र भोलि सकिँदैछ। उसले पनि मल नल्याउने पक्का भइसकेको छ। किसानहरूले मल नपाएको गुनासो बारम्बार सिआइएनसँग गरिरहेका छन्। हामीले कृषि मन्त्रालयसँग किसानले मल नपाएको गुनासो के हो र कसरी समाधान हुन्छ भनेर चासो राखेका थियौँ। कृषि सचिव योगेन्द्र कार्कीले मल बजारमा रहेको र सजिलै उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो।
यदि कसैले मल छैन, डिएपी र पोटास चाहिने हो, त्यो पाएको छैन भने कृषि सामग्री कम्पनीको म्यानेजिङ डाइरेक्टर नेत्र भण्डारीजी हुनुहुन्छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ, अर्थात् मन्त्रालयको प्रवक्ता डाक्टर हरिबहादुर केसीलाई फोन गर्न सक्नुहुन्छ। उहाँहरूले आज थाहा पाएअनुसार, मलाई रिपोर्टिङ भएअनुसार मलको अभाव छैन।
कि त सरकारले कहाँ कहाँ किसान छन् र कहाँ कहाँ गहुँ खेती हुन्छ, कहाँ कहाँ मलको अभाव छ भनेर नदेखेको हुनु पर्यो, कि त किसानले झुटो बोलेको हुनु पर्यो।
एउटा कुरा के हो भनेदेखि चाहिँ पक्कै पनि किसानहरू त, म त धेरै नै किसानहरूले उत्पादन गर्ने किसानहरू त भगवान हुन् भन्छु म, उनले झुटो बोल्दैन होला। मलाई लाग्छ कि काहीँ कतै अभाव छ भने उहाँहरूले चाहिँ हामीसँग चाहिँ नभए डाइरेक्ट मेरो नम्बर दिएर पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, हामी मलको एभाइलेबल गराइदिन्छौँ।
मल खरिद गर्न 10 अर्ब बजेट सुनिश्चित गरे पनि किसानले मल नपाउने समस्या बारम्बार दोहोरिरहेको छ।
साझा खबरमा अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाको खबर। गोर्खापत्र दैनिकले तराई मधेस समृद्धि कार्यक्रमले समृद्धि ल्याएको खबर पहिलो पृष्ठमा छापेको छ। सरकारले 3 वर्षदेखि सञ्चालन गरेको तराई मधेस समृद्धि कार्यक्रमले तराई मधेसको स्वरूप परिवर्तन भएको छ। नागरिकको विकासमा पहुँच अभिवृद्धि गर्न सञ्चालन गरिएको तराई मधेस समृद्धि कार्यक्रमले त्यस क्षेत्रमा सानादेखि ठूलासम्मका विकासका आयोजना निर्माण भएका छन् र त्यसले नागरिकको जीवनस्तरमा सुधार ल्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा यो कार्यक्रम तेस्रो वर्षमा सञ्चालन हुँदैछ। तराई मधेसको 22 जिल्लाका 277 स्थानीय तहमा सञ्चालन गरिएको कार्यक्रमले सो क्षेत्रका नागरिकको आर्थिक सामाजिक रूपान्तरणमा टेवा पुगेको खबरमा उल्लेख गरिएको छ। राजधानी दैनिकले कर छलीको श्रृङ्खला नरोकिएको खबरलाई पहिलो पृष्ठमा स्थान दिएको छ। सरकारले राजस्व छली गर्ने विरुद्ध आक्रामक कारबाही जारी राखे पनि राजस्व छलीको श्रृङ्खला भने रोकिएको छैन। राजस्व छली गर्नेहरूलाई एकपछि अर्को कानुनी दायरामा ल्याउन सफल भइरहेको राजस्व अनुसन्धान विभागले दावी गरे पनि विभिन्न 5 कम्पनीले झुटा तथा नक्कली भ्याट बिल बनाएर 41 करोड रुपियाँ राजस्व छली गरेको भेटिएको छ। एकै दिनमा 5 फार्म विरुद्ध मुद्दा राजस्व चुहावट गरेको कसुरमा कारबाही हुने खबरमा उल्लेख गरिएको छ।
अन्नपूर्ण पोस्ट दैनिकले किन सलबलाए राजावादी शीर्षकमा प्रश्नवाचक चिन्हसहितको खबर छापेको छ। कोभिडका कारण देशभर धरना, जुलुस, गोष्ठी एवं सेमिनारहरू बन्दै छ, तर सडकमा प्रदर्शन जारी छ। त्यो पनि संविधानको मूल मर्म र भावना खारेजीको माग गर्दै 2062-63को क्रान्तिका मुख्य उपलब्धि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामाथि धावा बोल्दै पुरातनवादीहरू चरणबद्ध प्रदर्शन गरिरहेका छन्। देशका मुख्य सहर धनगढी, जनकपुर, बुटोल, पोखरा, विराटनगरमा फरक फरक ब्यानरमा प्रदर्शन भइसकेका छन्। प्रदर्शन हुने क्रममा राजनीतिक दलका नेताहरूले पनि फरक फरक टिप्पणी गरेका छन्। हिजो उनीहरूको व्यवस्थामा आन्दोलन गर्दा राजकाज मुद्दा भोग्नु पर्थ्यो। आज लोकतन्त्र भएकै कारण सबैले शान्तिपूर्ण जुलुस प्रदर्शन गर्न पाइरहेका छन्, तर पनि यस्तो अवस्थामा जुलुस प्रदर्शन गर्नु राम्रो होइन, नेकपाका नेता सुभाष नेम्बाङले भन्नुभएको छ। सरकारले जनआन्दोलनको अपेक्षा अनुसार काम नगरेपछि आम नागरिकमा निराशा त हुन्छ नै, त्यसका लागि राजनीतिक दल र सरकार बढी जिम्मेवार बन्छ, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी महत्त्वपूर्ण उपलब्धि हुन्। यिनीहरूको रक्षाका लागि सत्तासीन र अरू एकै ठाउँमा उभिनुपर्छ, त्यो अहिलेको आवश्यकता हो। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको प्रतिक्रिया रहेको अन्नपूर्ण पोस्ट दैनिकमा नरेन्द्र साउद र खगेन्द्र भण्डारीले लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकले झडपमा गाउँलेको मृत्युपछि बनिया गाउँ सुनसान शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। द्विपक्षीय झडपमा एकजनाको मृत्यु भएपछि बाँकेको जानकी गाउँपालिका 5 स्थित बनिया गाउँ 3 दिनदेखि सुनसान छ। पक्राउ पर्ने डरले युवाहरूले गाउँ छाडेका छन्। बालबालिका, वृद्ध वृद्धा घर बाहिर निस्किँदैनन्। गाउँमा सुरक्षाकर्मी मात्रै देखिन्छन्। बनिया गाउँ नजिकै गुरुवा गाउँ छ। हरेक वर्ष 15 मङ्सिरमा मेला लाग्छ। यस वर्ष पनि मेला भएकै साँझ 5 बजेतिर बनिया गाउँका दुई पक्षका युवाबीच झडप भएको थियो। झडपमा एउटा पक्षका किशोर नरेश कादु घाइते भएको थियो। सामान्य चोट लागेको भए पनि मृत्यु भएको हल्ला फैलियो। मेलामा भएको युवाबीचको झडप घरसम्म पुगेको थियो। झडपले उग्र रूप लियो। फेरि अर्को युवाको झडपकै क्रममा मृत्यु भएको पत्रिकाले लेखेको छ।
नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा सेनाको शान्ति मिसनमा कोभिड-19 को प्रभाव परेको खबर छापेको छ। कोभिड-19 महामारीले नेपाली सेनाको शान्ति मिसन प्रभावित बनेको छ। खास गरी मिसनमा छनौट भएको टोलीका सदस्यमा कोरोना संक्रमण भएपछि टोली अदली बदली गर्न 2 महिनासम्म ढिलाइ भएको छ। सैन्य उपकरण मर्मत र नयाँ खरिद गर्नुपर्ने भएकाले शान्ति मिसनबाट यस वर्ष गत वर्षभन्दा 3 अर्ब 48 करोड रुपैयाँ कम रेमिटेन्स भित्रिने खबरमा उल्लेख गरिएको छ। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा रङ बदल्दै गरेको फोक्सुन्डोको खबर छापेको छ। आकाश निलो हुँदा पानी पनि निलो, रङ नै पोखे जस्तो। घाम अस्ताउने बेलामा पहेँलो, बादल कालो भए पानी पनि कालो देखिन्छ। आकाशको छाया त यसमा पर्ने नै भयो। वरिपरिका हिमाल र पहाडको प्रतिबिम्ब परेका बेला कलाकारले बुट्टा भरे जस्तो देखिन्छ। सधैँ स्थिर र अविचलित सौन्दर्यको खानी हो उपल्लो डोल्पाको अनुहार हो फोक्सुन्डो। जतिसुकै प्रतिकूल अवस्थामा पनि सधैँ मुस्कुराइरहेको छ। फोक्सुन्डोको पानी मौसम अनुसार बदलिन्छ। कान्जिरोवा हिमालको काखमा रहेको यो ताल अंग्रेजी अक्षर वाई आकारमा छ। फोक्सुन्डो ताल उपल्लो डोल्पाको मुख्य आकर्षण पनि भएको डोल्पाबाट अब्दुल्ला मियाले सुन्दर तस्बिरसहित खबर छाप्नु भएको छ।
साझा खबरमा अब हेलो सीआईएन केशव भुलबाट।
आजको हेलो सीआईएन कोभिड-19 का कारण श्रम क्षेत्रमा परेको प्रभावका विषयमा केन्द्रित छ। बेरोजगारी युवाका समस्याको समाधानको उपाय केलाउँदै हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता भरतमणि पाण्डे।
मेरो नाम विश्वनाथ एबी पर्छ। म नेपालगञ्ज 5बाट बोलिरहेको छु। हामी नेपालीहरू भारत जाने प्रक्रिया गरिरहेको छ। हाम्रो भारत नगएर हामी गरिबहरूको पेट पाल्न धेरै समस्या भइसक्यो। बाँकी यो कब तक चल्ने हो, कति जुगसम्म चल्ने हो, यो हामीलाई आफूलाई नै थाहा छैन।
धन्यवाद हाम्रो विश्वनाथ ओलीजी। यहाँहरूले आफ्नो स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा गएर सम्पर्क राख्ने र बेरोजगारहरूको सूची दर्ता हुन्छ, त्यहाँ सूचीकृत भएर स्थानीय तहले तोकेका क्षेत्रहरूमा चाहिँ रोजगारी गर्न सक्नुहुन्छ।
नमस्ते, म सुनिता राई, म इमानदलबाट ललितपुर। मेरो काम कोरोनाको कारण सबै सकियो। म अहिले बेरोजगारी भएको छु। अहिले म एकदम गाह्रोमा छु। मैले काम पाउनुको लागि कति कोसिस गरेँ, कहीँ पनि भएन। अहिले अब कुनै धितो राखौँ भने पनि केही छैन अर्को काम गर्नलाई। मैले व्यवसाय गर्नको लागि मैले कहाँ के कसलाई सम्पर्क राख्नुपर्छ?
अब यहाँले पनि आफ्नो नजिकको स्थानीय तहमा गएर हाम्रा रोजगार संयोजकहरू हुनुहुन्छ, रोजगार संयोजकहरूसँग यहाँले सम्पर्क राख्न सक्नुहुन्छ र त्यहाँ रोजगार संयोजकहरूबाट धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। विशेष गरी यहाँले सहुलियत दरका कर्जाका कुराहरू गर्नुभएको छ।
नमस्ते, मेरो नाम जयबहादुर बुढा, स्याघाट नगरपालिका वडा नम्बर 2 जाजरकोटदेखि बोल्दैछु। म अहिले मेडिकल ल्याब टेक्निसियन हो। म मेडिकलको रोजगारी खोज्दै काठमाडौँदेखि देशका विभिन्न ठाउँमा घुम्दै फिर्दै आएँ, तर घुम्दा घुम्दै हैरान थाकेर जिन्दगी बेहाल बनाएँ। अहिलेसम्म हाम्रो स्थानीय सरकारले पनि हामीलाई रोजगारीको सिलसिलामा हेरेन र केन्द्रदेखि त्यो पहल कसरी गर्नुपर्छ।
जयबहादुर बुढाजीले उहाँले अत्यन्तै सान्दर्भिक प्रश्न राख्नु भएको छ। अब चाहिँ हाम्रो यो हरेक स्थानीय तहमा हामी श्रमिक सूचना ब्याङ्क स्थापना गर्न यो कार्य प्रारम्भ भएको छ। त्यो हिसाबले यो श्रमिक सूचना ब्याङ्कको अवधारणालाई यदि हामीले पूर्ण रूपमा कार्यान्वयन गरेको अवस्थामा चाहिँ व्यक्तिहरूले रोजगारी खोज्नको लागि पनि सहज हुने र रोजगारदातालाई उपयुक्त कामदार अथवा कर्मचारी प्राप्त गर्न पनि सहज हुने हुँदा भोलिका दिनमा त्यो सहज होला। अहिले हालको लागि चाहिँ हामी रोजगार सेवा केन्द्रसँग यहाँले सम्पर्क राख्न सक्नुहुन्छ।
तपाईसँग पनि कुनै प्रश्न, जिज्ञासा वा प्रतिक्रिया छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि लेख्न सक्नुहुनेछ।
अब विदेशको खबर। चिनिया अन्तरिक्ष यान चन्द्रमामा सफलतापूर्वक अवतरण गरेको चीन सरकारले हिजो घोषणा गरेको छ। मानव रहित उक्त यानले चन्द्रमाबाट केही ढुङ्गाहरू संकलन गरेर पृथ्वीमा फर्कने जनाइएको छ। जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। दैनिक रूपमा कोरोना भाइरस संक्रमितहरू भेटिरहेका बेला जापानको संसदले हिजो एउटा कानून नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो। र श्रीलङ्काले सयौं बन्दीहरूलाई कारागार मुक्त गरेको छ। साथै श्रीलङ्काली सरकारले अन्य हजारौं संख्यामा कैदी छाड्ने नीति र योजना रहेको पनि बताएको छ। श्रीलङ्कामा क्षमताभन्दा बढी कैदी कोचिएका कारागारमा कैदीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि सरकारले यस्तो नीति ल्याएको हो।
अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई हिजो बोलाएको छ। एन्फाले बन्द प्रशिक्षणका लागि 7 गोलकिपर, 18 डिफेन्डर, 20 मिडफिल्डर र 13 फरवार्डलाई बोलाएको हो। बोलाएको टिममा लामो समय टिम बाहिर रहेका कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तामाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी पनि पर्नु भएको छ। र अस्ट्रेलिया विरुद्धको 3 दिवसीय क्रिकेटको अन्तिम खेलमा भारतले जित हात पारेको छ। अस्ट्रेलिया भ्रमणमा रहेको भारतले आज हिजो केनेबारामा भएको खेलमा घरेलु टोलीलाई 13 रनले पराजित गरेको हो।
अपाङ्गता भएका व्यक्तिहरू आफ्नो पहुँच नपुगेकोमा गुनासो। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधे। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि।
हो र रमा, मैले पनि बालाई सोधे, यो यौनका विषय मात्रै होइन रहेछ। यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ।
त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि।
हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ।
बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ।
अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब अपाङ्गता भएका व्यक्तिहरूको विषय। नीति बनाउने थलो राजनीतिक तथा प्रशासनिक उच्च ओहदामा उपस्थिति न्यून हुँदा आफ्ना मुद्दा सुनवाई नहुने गरेको र भएका नीति तथा कानून कार्यान्वयन पनि प्रभावकारी नभएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अपाङ्गता भएका व्यक्तिको आरक्षण व्यवस्थालाई घटाएकोमा उनीहरूको थप असन्तुष्टि छ।
सिन्धुपाल्चोकका सावित्री पौडेल दृष्टिविहीन हुनुहुन्छ। उमेरले 22 वर्ष मात्रै पुग्नुभएका सावित्री स्नातक तेस्रो वर्षमा पढ्दै हुनुहुन्छ। निजामती सेवामा उहाँको रुचि छ, त्यसैले लोकसेवाको परीक्षा पनि उहाँले दिइरहनु भएको छ। नायब सुब्बा सरहको पहिलो चरणको परीक्षा उत्तीर्ण गरिसक्नुभएका सावित्रीलाई निजामती ऐनमा अपाङ्गता आरक्षण व्यवस्था 2% कटौती भएपछि खिन्न लागेको छ।
हामी त झन् अझै पीडित भयौँ, किनभने कतिजना अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ अपाङ्गताको नाममा खुट्टाको एउटा औँला छैन भने पनि उहाँहरूले चाहिँ पहेँलो हरियो कार्ड लिइदिने अनि त्यो कार्ड लिएर अपाङ्गता भएका व्यक्तिहरूमा नै लडेर नाम निकाल्नुहुन्छ।
निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐन 2049लाई 2064 सालमा संशोधन गर्दै निजामती सेवाको पदपूर्तिमा आरक्षणको व्यवस्था गरिएको थियो।
फेरि यो व्यवस्थालाई संशोधन गरेर आरक्षण व्यवस्था 3%मा झार्न थालिएपछि निजामती सेवामा रहेकाले पनि असन्तुष्टि जनाएका छन्। दृष्टिविहीन समेत रहनुभएका ललितपुर महानगरपालिकाका शाखा अधिकृत निरा अधिकारी।
मलाई चाहिँ यस्तो लाग्छ, कटौती होइन, यसलाई व्यवस्थित जस्तो दृष्टिविहीनको लागि छुट्टै, बहिराका लागि छुट्टै, त्यो 1-1% 2-2% किन नहोस्, तर त्यति बेला चाहिँ उनीहरू बिचमा कम्पिटिसन भयो भने सबैले अवसर पाउँथे भन्ने चाहिँ लाग्छ मलाई।
राष्ट्रिय अपाङ्ग महासंघले आरक्षण कोटा कटौती नगर्न माग गर्दै आएको छ। महासंघका अध्यक्ष मित्रलाल शर्मा।
हामी साउदी, कतार, विदेश गएर हामी काम गर्न अहिले सक्दैनौँ। त्यसो भएको हुनाले त्यो 5%लाई सरकारले नघटाओस् र चाहिँ कल्याणकारी राज्यको अवधारणा बमोजिमको दायित्व पुरा गरोस् भन्ने नै हाम्रो आग्रह हो।
यो विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको छ। अपाङ्गता क्षेत्रबाट आरक्षण कोटा घटाइएको भनेर विरोध भए पनि त्यसो नभएको संसदीय समितिको दाबी छ। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य यशोदा गुरुङ।
पहिलाको जो चाहिँ 33% महिला स्वाट्ट झिकेर त्यसपछि बाँकी रहेकोलाई चाहिँ जनजाति, मधेसी, दलित, अपाङ्ग भन्दै चाहिँ बाँडेको थियो। अहिले चाहिँ हामीले चाहिँ 50% महिला र 50% चाहिँ अरू समुदाय गरेर गरेको छ। त्यो 50% महिलाभित्र पनि सबै समुदायको हुने गरेर बाँडेको छ। त्यो गर्दाखेरि चाहिँ महिलाको समूहबाट पनि आउँछ अनि त्यसपछि उतातिरको समूहबाट पनि आउँदाखेरि पहिलाको व्यवस्थाभन्दा धेरै नै हुन्छ परिणाम।
लोकसेवा आयोगको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65 देखि 2075-76 सम्म 12 वर्षको अवधिमा समावेशीतर्फ 21,546 जना कर्मचारी सिफारिस हुँदा अपाङ्गताको क्षेत्रबाट 996 जनाले मात्रै निजामती सेवामा अवसर पाएका छन्। केशव भुल, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको पहिलो खोप स्वीकृत, नेपालमा भित्र्याउन पहल जारी। निषेध गरिएका सेवा अझै 15 दिन सञ्चालन नहुने। समुदायमा संक्रमण भयावह नभएको एन्टिजेन परीक्षणको निष्कर्ष।
अध्यक्ष ओली सहभागी नहुँदा नेकपा बैठक अन्यलमा, प्रधानमन्त्रीका सम्भावित 4 कदमबारे आन्तरिक छलफल। काङ्ग्रेसका वरिष्ठ नेता पौडेल 3 घण्टा प्रहरी नियन्त्रणमा।
अपाङ्गता भएकाहरूको न नेतृत्व न पहुँच, तराई मधेस समृद्धि कार्यक्रमले मधेसको जीवनस्तरमा सुधार। नक्कली भ्याट बिल बनाएर राजस्व छल्दै कम्पनीहरू।
मानव रहित चिनिया अन्तरिक्ष यान चन्द्रमामा, जापानमा सबै नागरिकले कोरोनाको खोप निशुल्क पाउने।
र विराज र विमल राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा अन्तिम एक दिवसीय क्रिकेटको उपाधि भारतलाई।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। रवि मिश्रले नयाँ पत्रिका दैनिकमा बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा रामचन्द्र पौडेल पक्राउ र प्रधानमन्त्रीको जवाबसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ शेरबहादुर देउवाले रामचन्द्र पौडेल पक्राउ पर्नुको कारण सोधिरहनु भएको जस्तो देखाइएको छ। प्रधानमन्त्रीले जवाब दिनुभएको छ। यस्तो लेखिएको छ, रामचन्द्रलाई किन पक्राउ गरेको रे? उहाँ अयोध्यामा लगेर हनुमान राख्नु त।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमौरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।